हेलो सेवा, नमस्कार, गुड मर्निङ। आज हामी चाहिँ कहाँ जाँदैछौँ भरे देखाउनेछौँ हजुरहरूलाई, हेर्नुहोला। पूजा बहिनी, म, मेरो बुढो यहाँ आउनु न, तपाईँ पनि यहाँनिर हो। हामी तिनजना जाँदैछौँ उता काईला आपालाई भेट्नु, अनि कहाँ कहाँ जान्छौँ भरे देखाउनेछौँ हजुरहरूलाई। हेरिदिनु गाइजहरू भन्नु न।
हेरिदिनु गाइजहरू।
खोइ तपाईँ त हावै भयो तपाईँ त। हिँडेको हामी चाहिँ।
स्क्रिन अलिक सिधा गर्ने के, जहिले पनि सिधा यता ढल्केको छ यस्तो।
यो छैन, यस्तै हो।
सिधा बनाउनु छ त्यो यस्तो।
अब हामी चाहिँ घुम्नुलाई हिँड्यौँ लुबुतिर तिनजना,
स्क्रिन सिधा बनाउनु पर्छ, त्यस्तो बनाउनु।
मेरो बुढो, म, पूजा बहिनी, आमा हिँड्यौँ है हामी त लुबु घुम्नुलाई हिँड्यौँ लुबुतिर।
फेरि भेटौँला।
ल शुभयात्रा भनिदिनु।
शुभयात्रा।
हो, आमा कौसीमा कराउँदै बसिरहनु भएको छ। हामी चाहिँ हिँड्यौँ अब कस्तो हुन्छ भिडियो बनाउँदै जाने हो। बबी बहिनीको घरमा आएको, कता हो त बाटो नचिनेर झन्डै कन्फ्युज भयो। जाँदैछौँ यहाँ आपालाई भेट्नु, देवी आपालाई, काईला आपालाई। कता भयो फेरि बाटो? यही हो, हो यही हो, यही हो। यो पानी ट्याङ्कीबाट चाहिँ भित्र छिर्ने हो। लामाटार त धेरै माथि छ हौ, गएको त हामी पछि। त्यता आउँदै घडेरी खोज्नु कति गएको कति होइन, यता आउँदै घर थिएन एउटा पनि, यति धेरै घर बनिसकेछ। चौरी छ एउटा यहाँभित्र, यहाँदेखि भित्र
के राख्ने लाठी?
चौरीको छेउछेउ जाउँ न। पूजा बहिनी त फर्स्टचोटि होइन झन्। देवसरा नानाको नि यतै कता हो।
यतै हो।
अँ देवीसरा नानाको अनि
कसको? ए जग्गा।
ठुली नानाको जग्गा नि यतै हो। अर्को बहिनीको नि अहिले त यति धेरै घर बनाइसक्यो चिन्नै नसकिने गरी। ऊ त्यहाँबाट यता घुमौँ न, आएको थियौँ यताबाट पनि आउनु त। ऊ त फुल भएको घर हो क्या। अघि बहिनीको घर आएको बाटै कता कता हो चिन्नै नसकिँदो रहेछ। यो बाटो पल्लो बाटोमा ठोकिन्छ बहिनी?
म त खासै थाहा पो छैन हौ।
ए ठोकिन्छ होला, हेर्दै जाऊँ न। कहाँ कहाँ पुगिँदो रहेछ न। हिँडेको हिँडेको गर्नु यो लुबुमा आएर घुम्या घुमे गर्ने लामाटारतिर। बबी बहिनी घर पत्तो लाउनु सक्नु आँट्यौँ न। अलिक पर गएर हेर्नु न। बहिनी बबिता बहिनीको घर पत्तो लाउनै चर्को पर्न आँट्यो। यही हो जस्तो लाग्छ। हेलो बबी बहिनी घर यो हो कि होइन? यही हो, यही रहेछ बबी बहिनीको घर। बबी बहिनी हौ कता हो? खै सबै उभै उभै हुनुहुन्छ क्या हो? मनी प्लान्ट आपाको फोटो कति राम्रो रहेछ यहाँ, प्रमाणपत्र। बबी बहिनी कोही हुनुहुन्न क्या हो?
बिमारी भन्नु भनेर।
आपा नमस्कार।
बिरामी भयो, तकडा भइसक्नु भएको।
लु उता पूजा बहिनी लु। आया आपासँग भेट भयो।
हाम्रो बुबाले चिन्नु धरानको ऊ
आँखा त देख्नुहुन्छ होला बुवा।
पूजा
अन्तरी पूजा।
चिन्नुभयो आपा?
कोही हो होइन?
पूजा पूजा।
आज बिर्सिसक्यो सबै। आफू आफू लागेपछि बिर्सिन तपाईँले।
दाजु यता आउनुहोस् न।
ठिक छ।
आँखा अपरेसन गरेको नि त दुइटै।
ए हो।
त्यो नानी यतै छ कि कता?
आँखा देख्नुहुन्छ, कान पो अलिक,
कान चाहिँ
हजुर बाबै।
कान चाहिँ अलिक सुन्नुहुन्न आपा।
यहीँ छ होइन
ए
अझै चिन्नु भएन
कि धरानतिर?
हजुर, धरान
धरानमा हौ।
धरन।
बस्नुहुन्छ। दाँत फुकाली फाल्नु भएको छ अहिले,
खोइ कता कता कता
दाँत त सबै फुकालेर लगाएको भाउजू।
लाउनु भएको छ कि अहिले त निकाल्नु भएछ?
सबै बिर्सिसक्यो।
होइन, एकछिन मात्रै, 2 मिनट मात्रै दाँत त बट्टामा दाँत त जतिखेर नि
चिन्नु पनि छोड्यो। तिमीहरूको
कसरी
ए दाँत
बाउकोले भेटेर कान पनि सुन्दैन अनि
बट्टामा?
बट्टामा राखिराख्नुहुन्छ, 2 मिनट जति लाउनुहुन्छ कुन त के हुन्छ
कुरा पनि बुझ्दैन।
ओ बाबै आँखा त राम्रो देख्नुहुन्छ नि,
निकालिहाल्नुहुन्छ।
ए, त्यो अप्ठ्यारो लागेर हो
आँखा चाहिँ राम्रै हुन्छ
अप्ठ्यारो
कि के हो?
आँखा।
लाग्यो होला कि घिन लागेको होला कि मेरो
छ्या,
आँखा पनि
विचारमा।
हो कि के हो?
कहाँ
बानी नभएर होला नि।
पहिला त च्याप च्याप के के लगाइदियो अनि घिन लाग्छ होला मेरो विचारमा।
दुईवटा आँखा अपरेसन गरेको, यो पनि बन्द होला।
निकालेको निकालेको लाग्यो भने अनि बट्टामा आनन्दै।
ए
ए अहिले दाँत लाउनु भएको छैन बाबैले?
अँ, ऊ थोकै त देख्नुहुन्न
दाँत लगाएको कि तर मुखमा राख्नुहुन्न कि बट्टामै राखिराख्नुहुन्छ।
अँ अँ गिजा गिजा पाक्छ होला के त्यही भएर अलिक
दाँत
कुन त
बानी नभएर।
घिन पनि लाग्छ होला।
हाम्रो आप्पा त लगाइराख्नुहुन्थ्यो, अनि भात खाने बेलामा चाहिँ झिक्नुहुन्थ्यो क्या त।
अँ
बिहा खानु पास्नी खानु गएको झन्डै गयो उतै।
अँ त्यही भयो बहिनी अब भनेर अनि सुन्यो कि, अनि त्यहाँबाट जस अहिले निको हुनुभएछ, राम्रो भएछ।
ए अँ त नि,
त्यो चिसोले पनि होला दाजु सबै मिसियो
चिसो
तर
बुढाबुढीको फेरि अलिकति निहुँ केही हुनु हुँदैन
सबै काफले।
नि हो।
है।
अनि एकदम यो मान्छे पनि सेन्सिटिभ नै हुने रहेछ यो असीपटकपछि त।
अँ अँ हो।
हो हो,
एकैछिनमा सन्चो एकैछिनमा बिसन्चो।
बाबै त कति 80 84 85
84 उहिले
86 वर्ष होला भएको, 87 लाग्नु फेरि डकुमेन्ट्समा त 88 वर्ष रहेछ, के हो म कुरै बुझिनँ।
86
नाना
डकुमेन्टमा चाहिँ।
डकुमेन्टमा अझै धेरै।
88 पो छ त कि भा 88 नै हो कि अन्दाजी
त्यही त, अब
कता कता छ छोरीहरू
ठुली बबी चाहिँ उता अमेरिकातिर छ बाबै, अनि माइली चाहिँ उहाँ जापानतिर, कहाँ युके सबै युके बासी।
र त दुईवटा युकेबाट आयो
आएको छैन कानमा लाउन।
आएकै छैन, आएकै छैन।
इयरफोन होला बाबैको।
त्यसो र टर्न
त्यसले अलिअलि सुन्नुहुन्छ अनि।
उनीहरू नफर्किने होला नि त,
खोइ बाबै फर्किन्छ कि फर्किँदैन कि, अब गएको मान्छेहरू अब के विश्वास र
यहाँ चाहिँ पूजा गर्ने ठाउँ बनाउनु भयो।
गाह्रै छ।
पाउँदर भन्छन् अब।
किनभने अलिक कस्तो छ अचेल अब के थाहा, अब सिभिल लाइनमा अलिकति उहाँ भोकले चाहिँ मर्दैन अनि भनेको सुन्छु भन्छ।
अँ भोक।
अलिक बिमारी भयो भने सरकारी उपचार गर्छ,
अँ हो हो हो।
त्यो छ सबै भनौँ। अब
अँ
हाम्रो हिजो अस्ति कीर्ति आएको थियो युकेबाट, जाने पाएको छोरा।
ए अनि के छ अरे त भाइ उतातिर? अनि के छ अरे त उता युकेतिर त्यही?
ए के छ र, काइदै छ भन्छन्। अब त्यसलाई काइदै छन् है, अरूलाई पनि होला नि।
अँ
इन्जिनियर पास गरेको छ।
ए
अनि अहिले जाँच हुँदैछ र म यता आएको भन्छ, एक साताको मात्रै छुट्टी छ भन्छ।
ए
कसको?
नारुङ्गा।
गर्यो त्यसले किराँतीको अलिकति नाउँ राख्यो,
अँ
कहाँ नभए कहाँ पास गर्नु सक्छ त्यत्रो इन्जिनियर।
अँ अँ।
फुलहरू
मलाई अल मुस्लिम हो सबै।
ए फुलै फुल सजाउनु भएको रहेछ बबी बहिनीको घरमा, कति राम्रो
तर अहिले चाहिँ जङ्गली पारामा थियो।
फुलहरू। हेत्तेरी, बबी बहिनीको घरमा त खतरा रहेछ नि हौ। सागको सिमै, फुलबारी, परेवाको गोड, ए दाउरा, चुल्हा, कुखुराको खोर, लुगा झुन्डाउनु, ड्रागन फ्रुट, कागती, कागती फलेर गाड।
ए कागती बारी भयो चाहिएन, अम्बा पनि फलेर छ यहीँ एकै ठाउँमा सबै कौसीमै रहेछ यत्रो यत्रो साग। नहेर कुखुरो यत्रो यत्रो भाले रहेछ नि यहाँ, चल्ला हुर्काउने भाले। ए बबी बहिनीको कौसीभरि रहेछ के के।
त्यतिकै नै के कसैले किनेन भन्दा पनि किनेन
ए म के हो? ए पहिले नि जस्ता लगाइराखेको भए त्यो ऊ हुँदैन थियो क्या।
हाम्रो घर त यहाँ हेर्नुपर्छ फोटोमा।
होइन। घर बना भत्काएर बना काठपातको पैसा दे भने थिएँ, के को दिन्छ के को भत्काउनु। म त खराब कुरो खाएन है, सबै सक्यो नै, दाउरा मोडाहरू त सबै सिद्ध्यायो नै, चित्रा चित्रा दुनियाँ सबै
आफ्नो नाम नाममा त्यो धनी पूर्जा दिन्थ्यो, लाल पूर्जा दिन्थ्यो, राम्रो हुन्थ्यो। अब यो त थाहा नै भएन, नापेर गएछ।
नापेर गएछ।
अँ गरेको भए जे होस् आफ्नो आफ्नो नाममा लाल पूर्जा दिन्थ्यो क्या, नापीले चाहिँ दिन्थ्यो क्या त्यो चाहिँ।
अलिक पहिला बुद्धि भयो होइन।
नभए एक कल यता हानेको भए पनि
भाउजू पानी।
ए हुन्छ हुन्छ बहिनी,
त्यो जानै पर्दैन थियो।
मैले पहिले भन्
मान्छे पनि कोही पनि भएन होला, त्यो नापै गयो।
त्यो
किता नम्बर चाहिँ छुट्याइरहेछ अरे कसो
हामीले
माथिको 7 जनाको छ हाम्रो,
7 जनाको 8जना।
8जना पऱ्यो त अब।
7 भने त के भयो, त्यो हाम्रो 7 जनाको छ। त्यसमा कति छ भने दसरो पनि छ,
ए
ए
एक घरको दसरो पनि छ, 70 रोपनी छ।
अनि कसले
त्यो हाम्रो सबभन्दा ठुलो प्लेट छ
अलि यता आउनु न, अलि यता, अलि यता आउनु।
त्यो माथिको खर्क,
ए
मैसँगे भनेको त पुरै
70 रोपनी छ त्यो।
मैसँग डाँडा भनेको
हाम्रो एकजनाको 10 रोपनी पर्छ, 7 घरको छ।
पर हो गोठ डाँडादेखि तपाईँ थाहा छैन अब अझ पर।
त्यसमा अब हाम्रो खाल सबै पर्छ, अनि जुनाम्पा खालहरू पनि पर्छ। पहिला माथिबाट आउँदा रामबहादुरले म राख्छु भन्यो, लो राख भने। तर मैले त्यो बेला पनि भनेको थिएँ, हरेक रकम चाहिँ तिमीले पुरा तिर्नुपर्छ। म तिरिहाल्छु नि, म उठाएर तिर्छु भने के को उठाउँछ। अब 42 सालदेखिको नपाएको छौँ।
सपनामा मात्रै, सपनामा चाहिँ फेरि घरैले पुगेको देख्छु है।
अब अरू त मैले भने हाम्रो माथि खर्क हामी तोड्छौँ त्यो बेला,
सपनामा त म त खिलुम्बे होइन, म पनि उतै देख्छु खिलुम्बेतिरै काम नुनथलातिर
कि भोलि पर्सि त्यही घर बनाएर बस्नुपर्ने हो पनि सोचिन्छु
तर खोइ तोडेर के गर्नु र।
हाउडेतिर हाम्रो त्यो घरतिर भएको देख्छु हौ म।
त त्यस्तो।
तर अब
म सौरेमा देख्छु नि माइततिर हो त्यस्तै होला क्या, देखिन्छ नि रहेछ
तपाईँ
यो कुरा
बहिनी।
त्यही त
कताबाट आयो भन्छौ भने
सौरेतिर म पहिले जस्तो थियो त्यस्तै देख्छु अहिले त्यस।
झगडा नगर भन्छ कि
खोज्नु त पर्यो नि आफ्नो।
ए झगडा नगरिकन बाँडफाँड गर भन्नुभयो
मर्ने किन भनेको भन्दा मरिजाने मान्छेले त्यति साह्रो भन्छ भने नि।
अनि आफ्नो अब छ बेग्लै कुराहरू।
बर।
र
ए झगडा नगर तिमीहरू बाँड भने।
त्यसो पनि भन्छ।
ठुलो खर्का काट्नुभयो अब धेरै बाँच्नुहुन्छ।
पारिपट्टि मोटे डाँडा पनि
दुईचोटि पो भइसक्यो त। चोटि
बाबै अब उतिखेरको जमानामा त्यो अब जग्गाहरू थोरै भयो। अब हामीलाई कमाइ गर्नुलाई अब बटुल्नुलाई रासन बटुल्नुलाई अलिक थोरै नै थियो। तर अब अहिले
अलिकति भुइँ आत्तिने बानी चाहिँ छ क्या पहिलादेखि।
कुरा त्यो हो। माथि हाम्रो जङ्गल चाहिँ यहाँ नपाएको भए पुरा माथि माथि काटेर ऊ
छामेको स्थिति फेरि यो उको यो फोक्सो सम्बन्धीको रोगको त कुनै हुँदैन क्या, अलिकति चिसो भयो धुवा धुलो भयो भने
अहिले निमेटन नै बनाएको छैन।
रक्सी बनाएर कन्त
पनि स्यासै हालिन्छ।
फेरि अहिले त फेरि खोक्नुहुन्छ कि भइजान्छ भने अनि डर हुने क्या।
यो खुट्टा दुख्छ अरे भनेको सुन्छ।
कोदोको खोले दिनु न भाउजू,
त्यही त प्रकाशे गजान बाउले रक्सी पो खाँदो
खानुहुन्छ कोदो खोलेको खानुहुन्छ, तर कन्टिन्यू चाहिँ मन पराउनु हुन्न फेरि
दिनै दिनु न, औषधि हुन्छ नि।
रहेछ भनेर
मन
हो कि होइन
खाइदिएछ र
मान्नु
है, म चाहिँ अहिले दिनै दिन थालेको, बिहान बिहान चाहिँ
ठहरे भयो।
कोदोको खोले
त्यस्तै त्यस्तै कुराहरू
पकाउँदै गर्दा।
कहिले काहीँ चाहिँ दिन्छु त्यो कन्टिन्यू चाहिँ फेरि बिर्साउँछ क्या हो मान्नु पहिले पहिले त खाएको नि त्यो अस्तिको बिमारी हुँदा त वाक्कै भएर मान्नु भएन।
त्यो हाम्रो मेरो घुरेनमा त्यो सबै काटेको देखिन्थ्यो। अनि किन यो लिमसिम सबै काटेको भन्दा
कोदोको खोलेले त केलाई बिसाउँदैन भाउजू?
अँ त्यो ऊ कताको बाटो भने उता पल्लो बाटो होला तपाईँहरूको, कुन बाटो?
यी नरसुरेम्पाको घर यता पाखामा।
ओ
म कता अरे पञ्चमीको बाटो,
अँ अँ अँ
हिजो
पञ्चमी बाटो त अलिक अप्ठ्यारो छ। यता
घुम्ती
ओली भुक्दै थियो त
यता साकेला गाउँपालिकाको बाटो चाहिँ राम्रो छ, तर मझुवाको मुनि चाहिँ बाटो खत्तम छ अरे क्या, त्यो पिच नगरेर गाल्ठाङ त्यो धुलो उड्ने फोहोर गाल्ठाङ्रा गुल्लुङ, नभए त राम्रो छ यता माने भन्ज्याङको बाटो त।
यो बाघ अब के गर्ने भनेर, बाघ 300बाट नाग्यो अरे, अब मान्छे मार्दैछ, यसरी भएन भन्यो।
याम्फासम्म त म त हरेसै लाग्यो त उकालोमा त।
अब खोइ के गर्नु र, अब त्यसको अधिकार भन्छ, मार्नु पाउँदैन भन्छ।
आमाको भन्दा नि यसो हेर, ऊ बाटो हेर, त्यहीँ त्यही भए त्यही साफसुग्घरमा झरिने हो कि फिर क्या अरू भन्दा नि।
होइन, अब मार्नु पर्यो कि बेच्नु पर्यो कि अब कहाँ त्यो पालेर सक्दैन केले।
अनि हामी त त्यताको बाटो त दुब्सै पुऱ्याउँदो रहेछ। हामी त 4 बजी नै घर पुऱ्याएको थियो, यहाँदेखि 4 बजी हिँडेको बिहानको 4 बजी पुऱ्याएको थियो खिरौलेमा।
300 नाघ्यो अरे, मान्छे धेरै मारिसक्यो नि,
गाउँतिर त फोर will गाडी पनि चल्छ होला है, फोर will कि फोर।
मारिसक्यो धेरै, तराईतिर त धेरै।
कमजोर छ।
त्यही त हौ, गाह्रो है।
हिजो अस्तिको इन्डियाले कतिजनालाई घाइते बनायो,
अन्त तेल आफूले हाल्नुपर्ने अनि भाडा चाहिँ त्यसरी दिनु लिन्छ क्या।
बडो अप्ठ्यारो छ।
आज पुज्यो, भोलि धामी बसायो, अनि कति दिनमा खोला तर्नु हुँदैन कि हुन्छ।
पर्सि खोला तर्नु हुँदैन होला फेरि,
र
कसै कसैको चाहिँ फुकाइदिँदो रहेछ खोला तर्नु।
उहिले त धामी
चौरेमा
फेरि धामी जति सबै यतै छ,
त्यही त काठमाडौँमा झन्डै झन्डै बिर्सेको पनि रहेछ।
सबै धामीहरू त यतै काठमाडौँतिरै छ क्या।
हाम्रो
अनि काठमाडौँ पो रहेछ सब।
हात्तीटारमा चाहिँ भान्जा भान्जी हो, हात्तीटारमा चाहिँ भान्जा भान्जी हो र।
अनि हात्तीटार त्यो पौवादेखि यसो उमा देख्दैन
भने के के बनाउनु भएको भान्जीहरू
पारिपट्टि
केटा केटी नि भाउजू के
हो, त्यो एउटा टार त्यही त हो हात्तीटार
र त त्यहाँ चाहिँ भान्जा भान्जी खोला पाछाको,
हो।
खोला पाछाको भान्जा भान्जी त्यहाँ चाहिँ।
त्यही राखिदिनु
अनि
उहिले राख न यहाँ
भान्जीलाई।
भानीले
भान्जीले खेदेर आएको भागेर
टेबलमा, कहाँ पातमा
हात्तीले खेदेको
राम्रो है भान्जीहरू।
अनि भान्जीले त हो त
राम्रै भाउजू।
अर्को नानी चाहिँ
अर्को नानी चाहिँ हाम्रो भिषणको आमाको उता
उहिले हाम्रो समय फाका शताब्दीमा कोही भन्छ समय फाका छैन भन्छ, कम्ती हाँस उठ्दैन।
लाल सिसुवा रामपुरको भिषणको आमाको चाहिँ नातिनी पर्छ।
त्यही त। अनि ऊ बाँडा छ त हो त भन्दा भन्दी भाँडा छ
ए
अनि हामीले पनि
400 घर छ माथि
त्यो हात्तीटारमा।
नातिनी नातिनी भन्छ।
उहाँ दोर्पामा।
अनि ऊ चाहिँ 12 सकेर काठमाडौँ जागिर खाँदै पढ्नु भनेर आएको।
ए दोर्पामा
बाँडाछाले खेदेर
अनि धन्यवाद। अनि
आमामा हुन्छ हुन्छ
पाडा छ भने के को पाडा छ, म बाँडा छ भनेर बाँडा छ
रक्सीहरू नि।
पाडा।
अनि त्यसपछि
रक्सीहरू चाहिँ को को खानुहुन्छ? ऊ मामालाई मात्रै हो।
400 घर
तपाईँ खानुहुन्न?
हामी
खानु न।
मामा पनि खाँदैन, पूजा बहिनी पनि खाँदैन।
कोरपारा 400 घर छ
एकजना मात्रै ल्याउ, एकजनालाई मात्रै ल्याउनु है नानी।
शुभेच्छा, त्यो उताको सेतो वाइन ल्याउ न त तिम्मा र दिदीलाई।
दोर्पातिर म त घुमेँ नि थुप्रै
नाइ, म त वाइन खाँदैन।
सोधिन्थ्यो त।
होइन, भयो भयो,
हो र, ऊ नाना खानुहुन्छ,
वाइन कहाँ खान्छ? मामा रक्सी सारिसकेको रहेछ फेरि मान्छेले।
खानु न। किन अहिले?
म त खाँदैन नि कहिले, प्रेसरले हानेर झन्डै म आफू पनि हात र खुट्टा झन्डै लागेन कुरा गर्नुहुन्छ।
ए हो र, त्यसो भए कोक ल्याऊ। नखानु भाउजू त्यस्तो अन्त ऊ तिम्मालाई चाहिँ वाइन ल्याउ न त, उताको सेतो त
बन्द।
होइन भयो, खाँदिनँ खाँदिनँ भाउजू, होइन भयो।
खानु न। ए तरिका बोला बोला आउनुभएको। ऊ दिदीलाई चाहिँ
कुलप्रसाद कान्छालाई पनि ल्याउनु भनेको ऊ हतार भएर गयो नि हिजो घर, हतार तर घर जानुभयो।
ल्याउनु भएको हुन्थ्यो त। ए घर गयो?
अनि हामी चाहिँ
किन घर जानुभएको?
अनि उहाँ अब मकै छर्ने बेला भयो, उहाँ कान्छी एक्लै अनि जानुभयो।
अनि ऊ छ त के जाति?
सुसान दुईजना
अँ सुशान्त।
एउटा प्लेट ल्याउनु ल नानी, एउटा प्लेट ल्याउनु ल।
त छ, त्यही पनि अब यहाँ भएको बेला।
खेती त सानो छ। वाइन ल्याइदेऊ त्यो ग्लासमा हालेर। वाइनले केही पनि गर्दैन है नाना।
ल त खाउँ के के छ त्यो।
ए लु
खै त
अँ उता दिनु।
खानु न।
आपाको घरमा ना बहिनीहरूको घरमा लु है आएको छौँ यहीँ भेटघाट गर्न। हाम्रो बबी बहिनीहरूकोमा आएको छौँ। सम्झाउने बिर्साउने भिडियो बनाएर हाल्नुपर्छ होइन आपा? हो भन्नु न, हो भन्नु आपा,
हो नि इतिहास।
हो
हो भन्नु।
हो हो
अन्त नि यस्ता अब भेटघाट गरेको अनि भिडियो बनाएर हाल्नु पऱ्यो नि त आपा।
हो
वाइन देखेको छु।
हो है हो
हो नि आपाहरूसँग यहाँ भेट भएको छौँ। काईला आपासँग यता हेर्नु त आपा, यता हेर्नु न, यता यता।
ल ए
काईला आपासँग भेट भएको छौँ, यहाँ आपाहरूलाई भेट्न आएको।
ल ल बढिया भयो
कस्तो लाग्यो आपा हामी आएको? खुसी लागेन?
एकदम भेरी हाइनेस खुसी।
एकदम खुसी लाग्यो। हो खतरा इङ्ग्लिस, अब युके जाने मान्छे पो त इङ्ग्लिस त खतरा बोल्नु पर्यो त,
खतरा
इङ्ग्लिस त खतरा बोल्नु पर्यो है आपा।
भाउजू है।
खतरा
हस् हस् बहिनी, लु लिनुहोस् उता।
अङ्कनामा डुङ जानेको छैन खतरा।
खतरा इङ्ग्लिस त जानु परिगयो नि होइन त आपा? लु लिनुहोस् आपा।
ल ल ल्याउ ल्याउ।
किन नाना तपाईँ भेज हो र?
हजुर होइन, म खाँदिनँ नानी।
हो, कसले गर्नुभएको?
जाँडा रक्सी मिठो खानु पनि छिटो अझै मिठो चिया गरम।
लौ।
ओ बाबै, म त 1-2 महिना पो हुन लाग्यो, माइत त टन्नै बसियो।
धरान ठिक छ कि काठमाडौँ ठिक छ?
काट
मलाई त जता पनि ठिकै लाग्छ बाबा, मलाई त जता पनि ठिकै लाग्छ बाबै।
लु भन्दैन।
बाँच्नु पाउनु ठुलो कुरो हो सबैभन्दा, होइन?
ल जाति भयो त्यसो।
बाँचिएका छ।
बहिनीको घरमा आएको।
राति झिकेर फालिदिनु पर्ने, बेसी गर्मी जस्तो लाग्यो। नभए म पनि अब उहीँ
यो मासु त के भए हुन्छ ल मलाई पनि।
खानु न त्यति पनि भाउजू, बिस्तारै
बसेको त्यस्तो नभए
म नि मासु खानु त आजकल त सक्दिनँ हौ धेरै।
हो रे कि
आपा त मासु पनि खानुहुन्न है? धन्न
सबैले मासु खानु छोड्नुभयो।
के ल ल
खाने, खानु त खान्छु नि।
कति खाने इच्छा छ खानु नि।
हजुर हजुर।
म त यो एलर्जीले गर्दा छोडेको।
एलर्जी भन्नुभयो? आपाले चाहिँ मासु खाँदा के को खानुहुन्छ?
पहिला कुखुराको मासु, दुध,
भयो,
अन्डा
दही, दही पनि
हर्लिक्स,
पनि
सुगर फ्री हर्लिक्स ल्याइदिएको, त्यही भएर आपालाई।
चिसोले गर्दा
आपालाई सुगर त छैन नि, त्यही त
छैन,
ए
सुगर नभएपछि ठिक हो, नभए सुगर चाहिँ केही पनि खानु हुँदैन, केही हुँदैन, तर सबै खानु भन्छ, तर पनि सुगरले सबै खानु पर्छ है।
दुध भात अनि अन्डाहरू मात्रै, माछा मासु बन्द।
आफै छोड्नु भएको। प्रेसरको औषधि छ, अनि अर्को एलर्जी, अनि अर्को हाम्रो
ए
पैसा खत्तम बनाउँछ,
आपाको कोलेस्ट्रोल र ब्लड बाक्लो रहेछ क्या, ब्लड पतला।
ओ
ब्लड पातल बनाउने कोलेस्ट्रोल। राँगाको मासु र
ओ
खसीको मासु त खानै नहुँदो रहेछ।
ठिक हुँदैन।
अहिले त म पनि रायोको मासु त ल्याउनै छोडेको भाउजू, सबले रायोको मासुले धेरै हुन्छ।
तिमीहरूको आमा कति पुग्यो?
80 81 भयो।
एक साले होइन,
एक साले, एक साले,
हजुर, एक साल अरे आपा, एक साले।
एक साले ठ्याक्कै वैशाखको भनेपछि 81।
81।
81 टेक्नुभयो।
अब 84 मनाउनु 2 वर्ष, 84 मनाउनु 2-3 वर्ष रहेछ।
तर हाम्रो आमा त रोगी हुनुभयो क्या अब। भव्य मनाउनु पर्छ भनेको युकेतिरै मनाउनुहुन्छ कि अब तपाईँहरू सबैले उतै।
अब
हामी चाहिँ फोटो हेर्ने होला।
झन् विदेशमा राम्रो नि त, कतै नेपालमा मात्रै मनाउँछ नि भाउजू।
मनाउनु होइन, फेरि अपरेसन गर्नु त्यो बेलामा
ससुराली नि यता दाइ
कुरा
ससुराली
दाइको
त्यसरी निम्ताउनु पर्यो बाध्य।
ससुराली चाहिँ अघिल्लो दिन आइपुगेको थिएँ, यसो फोटो हेरेको त, अनि त्यहाँ हस्पिटलमा जानु पऱ्यो भनेर त
हाल्छ फेसबुकमा थाहा
लाउरेहरू जमाएको थियो,
मलाई त भयो है भान्जी नानीहरू नाति नतेना भान्जी ल नाइ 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 बाबा
यो भयो नानी।
लु भयो, यी छ,
नाइ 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 यति नै बो बो
यो थोरै बाजे
अनि त्यहाँको लाउरेहरू को त?
मासु पुग्यो।
तातो पानी तातो तातो पानी लिएर
एउटा
भयो भयो भयो,
मलाई नि पानी चाहिँ दिनु होला एक गिलास है, मलाई त चिसै
हाम्रो देवेम्पा भेनाहरू।
होइन हुन्छ, उता दिनु ताली।
मलाई तातो पानी भयो।
अनि
त्यो उ त्यहाँ लगाइदिउँ न, लगाइदेऊ न, खानु न, साह्रो हो न
यहाँको कोर्टमास्टर को रहेछ भने
होइन होइन, डोलाउन नलाउन।
यति के हुँदैन, खानु खानु यति त खानु।
खाइदिउँ त, खाइदियो अब।
अहिले
मात्छ भने म डोराउँछु
होइन
सेना गाउँको
लाग्दैन हौ, खानु न यति त
होइन, भयो भयो भयो, नखाने के नखाने, यति भए
होइन आपा।
खानु न,
त्यो के जाति
भइहाल्यो नि।
खानु न।
मामै
ल यहाँ राख, यहाँ राख।
ऊ पनि के परे ऊ
भत्ता
त्यति फुर्पसे नगरेको भए हाम्रो जेठी कहाँ जान्थ्यो? हो कि
आपा कहिले कुरा आपा मलाई माग्नु जाँदा
हो कि हो कि?
खालि हाम्रो बुवाले कुरा गर्नुहुन्छ है।
है साह्रो आपालाई चित्त बुझेको कुरा क्या त्यो चाहिँ जहिले भेट
म त
जातिको
दाजु र चतुर ए आपा र चतुर दाजु दुईजना भेट्यो कि कुरा त
बुहारीहरूको म त यति झगडामा परेको छु र
खसुरको बोटमा हुइका हावाले झारेर
आइहाल्छ त्यही
देउधनेको जानमा त्यस्तै
लडेको हो भने तपाईँ कि को?
लडी झर्छ भनेर अरे होइन।
तपाईँ
तल टेम्पोमा
हो
खसुरको बोटमा
चतुर दाजु पनि भेट्नु हुँदैन अनि कम त साह्रो परेको तिमीलाई माग्नु राम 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 भन्नु आपा र
हो कि?
दुईचोटि फर्केर गएर मागेको अरे होइन, अनि दिएको कि कसो को?
अन्तरी भाउजूलाई पो त त्यो त।
हो धेरैचोटि हो मलाई पनि परेको
त्यो खसीको रुख त होला नि,
हाम्रै खोला पछाको भागमा रहेछ।
छ आपा छ, म जाँदा हेर्छु।
अनि कहाँ
टुप्पो टुप्पो चढ्ने पो त
खस रुख त म त बेसकन चढ्ने हो नि आपा, बेसकन
र त
अहिले पनि चढ्नुहुन्छ होला।
खिरु ल्याएर अनि त्यो अग्लो अग्लो पुयुङको रुखमा घाँस झार्थेँ म अनि पसेर।
तमाते खाएको हो कि?
म रुख चढ्नु चाहिँ सकिनँ।
मलाई खतरा चढ्ने हो रुख त आमामामा, झर्दाखेरि चाहिँ सुल्की हानेर सल सल झर्नु सजिलो त चढ्दाखेरि।
हामी पनि फेरि चैतमा केटी माग्न जाने पनि उल्लु नि हो, पिटेर खेद्नु पर्ने हो। पिट्नु त पिट्नै खोजेको, तर अलि सकेन।
कसलाई आपा?
देदा नाति हामीलाई चैतमा पनि अनि माग्नु जानुहुन्छ भट्टा
ए चोइ होइन नि, के अरे फागुनको मसन्तको दिन कुरा छिनेको हौ।
चैतमा थिएन थिएन नै, चैतमा पनि लिन जानुहुन्छ त।
ए तपाईँहरू भए मान्नुहुन्थ्यो, मार्थ्यो होला चैतमा आउँछौ तिमीहरू भनेर।
तर
चैतमा छिनेर वैशाखमा लिएको
दिन बलियो
चैतमा बिहा गरेको हौ मेरो, चैत 7 गते
ए हो र?
हुँदा
कत्रो ठुलो गरेको।
अनि चैतमा त हुँदैन हुन्छ त, तपाईँ कसरी गर्नुभयो
उतापट्टिको कम्ती यतापट्टि धेरै भइदियो।
अनि फागुनको मसन्तमा कुरा छिनेर चैत 5 गते लगेको मलाई।
यस्तो के अब के अरे खास चाहिँ चैतमा बिहा र कार्तिकमा बिहा हुँदैन भन्थे कि,
रक्सी चाहिँ तावा
भन्छ त।
अनि मेरो बिहा ठ्याक्कै त्यतिखेर पऱ्यो।
खोलादेखिको माने भन्ज्याङकोसम्म सिद्ध्यायो,
ए
अनि
होइन होला।
खाने रहेछ मान्छेले।
हाम्रो आपालाई चाहिँ के भयो भने चैतमा कहाँ बिहा हुन्छ भने म चाहिँ तेरो बिहा चैतमा, चैतमा किन हुँदैन?
रक्सी सक्सी सिद्धियो।
चैतमा भनेको राजा खानदान परिवारले गर्ने हो, अरूको घरमा गरिब गुर्बा घरमा मुसा रोएर हिँडेको बेलामा त्यही भएर नगर्ने भनेको चैतमा।
हो कि बा?
मुन्चरको भयो कहिले भने आपाले
मलाई थाहा छ, म आपाले चैतमा मजाले तेरो झ्याइ झ्याइ बिहा गर्नुपर्छ है, होइन?
चैतमा नि त खडेरी न खडेरी थियो क्या त, तपाईँहरू कतिको थियो
यसो भयो।
म त तपाईँहरूको बिहा खाएको त थाहा पाउँदिनँ।
थाहा पाउनुहुन्न?
अनि किनभने
मैले सानै थियो रहेछ नि।
अनि तपाईँहरू त्यो पात बचाउँदै मटेपनतिर दाउरा काटेको चाहिँ मलाई अलिअलि याद छ है।
पहिला के भने नि,
5 बजा 48 सालमा बिहा भएको।
सम्झिनेले बुझ्दा नथिने के गर्नु,
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हाम्रो पहिला पुर्खौले चाहिँ
48। म त
48 सालमा
हाम्रो दसैँ ठुलो चाड चाहिँ के हुन्छ भने चैते दसैँ हुन्छ नि त।
39 सालेको हौ। 39 साले, 40 साले भन्दा नि म त चैत 2 दिन 1 दिन मात्रै भेटेको, 40 साले सुरुकै।
अनि
40
चैते दसैँ हुँदाखेरि चैते दसैँमा त साइत
म त
48 साले,
9 वर्षको
मिल्छ नि त होइन?
48 सालेमा असारमा बिहा भएको
के को सम्झिने धन्दै पिट्यो हामीलाई।
कसको
तपाईँको?
असारमा
अनि
48 सालमा अरे।
48 साल चैतमा बिहा भएको,
ए, म चाहिँ बेला 11 वर्षको थिएँ रहेछु, यिनीहरू त मसिनो
सम्झिनेले अनि
9 वर्षको थियो रहेछ तपाईँ।
थियो नि।
अहिले त 9 वर्षकोले थाहा पाउँछ, हामी त लाटी लाटी होला, थाहै पाउँदिनँ तपाईँको बिहा भएको।
पछिबाट रक्सी सक्सी हेर्छन्। अन्तिमै भने मैले अब जाने भनेर।
माइला दाईको अलिअलि थाहा छ,
अनि
त्यो पनि तल त्यो गुनेश्वरबाट जन्ती आएको खुब हामी माथिबाट हेर्थ्यौँ, झरेको भए हुरुरु उयो गुनेश्वरको माथिबाट माइला दाईको चाहिँ।
अनि अन्तिम भनेपछि सम्झिनेलाई झाँड चलेछ, यो के भएर यो बुढाले चाहिँ गर्छ भनेर रक्सी यसो भयो। त्यो एउटा देवल पनि भाउजू खानु हुँदैन है, खानु हुँदैन भन्यो।
कसले
के भएर हुँदैन? अनि तिम्रो काका पर्नेलाई आमालाई नै
को रहेछ त देवार पर्ने थियो त, को थियो?
त्यहाँबाट त कुरा मिलेको त नभए के को कुरा न सुरा। अन्तिममा त्यो रक्सी मैले अन्तिम मेरो यो हाम्रो भने नै मैले
गो ढाडेतिर कि कहाँ
सुवेक्षा दिकुलाई अलिकति रक्सी ल्याइदियो त, खानु न दाजु थोरै।
भनेपछि पहिला सम्झिनेलाई दियौँ
गो त्यहीँ छ, गाडीमा
हामी बिस्तारै
रक्सी
गनाउँछ
पकाउँदै बनाएर के हुन्छ त
निकै,
हो।
गाडीमा
अनि खायो।
छिटै भयो भने सिजनतिर पत्तै जान्छ।
अनि ओ गाउँको देवर पनि एउटा घसेउटेले भन्यो भाउजू खानु
न के अरे नखाने जात पात
कहाँदेखि पो छिरिन्छ सिजनीमा, बेसी आउँदा भाटभटेनी पुग्नुपर्छ है।
हुँदैन है, खानु हुँदैन भन्दै थियो। स्वाट्ट खायो सम्झिनेले।
सिजनेको भात भने पुग्नु पर्ने, ओहोरै बाटो यसरी
यहाँ सुन न,
स्कुल चोक
स्कुल चोकतिरै बाटो होला।
सुन्न नभने के बिचमा दिउँ।
त्यो एउटा के हारवाई पो छ हौ।
सिना मलभन्दा आँटेर साना गाउँको स्कुल चोककै छेउदेखि छिर्नुपर्छ जस्तो लाग्छ।
अनि भनेपछि पहिला पनि दिएको के भएर दिँदैन, मेरो छोरीको
त्यहीँ छ
सानो गाउँको
कर्म बिगार्ने भन्दै
दोकान त्यतै छ अरे, कता हो?
पसल छ अरे अहिले।
गुनो टकटङ लगाइ उठ्यो।
मासु पनि ल्याइदिनु न ए नाना खानु न मासु, मासु पनि
बाबा हजुर अहिले होइन, भोलि पर्सि अब हामी आउँछौँ भनेर अनि हाल्यो
चैत 7 गतेको बिहा है आपा,
यस्तो माछा मासु पचाउँछ
हो।
चैत 7 गते बिहा खाएको
नि त।
र त अनि
खडेरीमा। आमामामा जाडो त खिरुलेको थोरै होइन बा, हावा चल्छ सानो होइन।
5 गतेको कुरा त त्यहाँबाट अनि म चाहिँ गइनँ, उहाँ आउनु भएन भन्थ्यो अरे।
बतासेमा त्यतिकै हावा चल्छ हाम्रोमा, त्यस्तै अब चल्नु सुरु हुन्छ बेलुका भएपछि।
अनि जाँदा हाम्रो बोजूहरू अनि काइला भानिजहरू अब गयो।
चैत 7 गते बिहा खाएको। अनि त्यो यत्रो सेलरोटी लिएको थियो कि कसैले, ए त्यो माइत कसले लिएको होला यो भन्दै भरे गोगनेको को फुपै पर्ने कसले पऱ्यो बुढा त्यो सेलरोटी हाम्रो बिहामा माइत के त कहिले बिर्सिदिनँ म, यो यत्रो ठुलो फाँट भएको सेलरोटी।
अनि फेरि पछिबाट देउधनेको त्यस्तै पर्यो फेरि।
जन्देममा फुपैले अरे हौ कि कसले थियो अरे?
तिमीहरूको बाबु त्यो बेलाको मालिक के के भनेर दुनियाँ भयो।
जन्धेममा फुपै त अनि कहिले बितेको
जन्देममा फुपै त कुन त हामी सानै हुँदा बितेको त।
होइन? हाम्रो बिहा खानु भ्याउनु भएको रहेछ होइन त।
कहिले हौ?
मैले भने होइन
पछि नि जन्देममा फुपै र
त्यो सेलरोटी के यत्रो देख्थ्यो माइतमा राखेको
त्यो के भयो होला, त्यसलाई सोधपुछ गर्नु पर्यो भने।
उता तपाईँहरूको बिहाहरू त केही थाहा पाउँदिनँ, खानु चाहिँ खाइयो होला, केही पनि थाहा पाउँदिनँ।
अनि लो जाइदेऊ भन्न थाल्यो झगेम भाउजूले, लो जाइदे भाइ भन्यो।
बबीहरू मसिनो
9 वर्षको भनेपछि
होइन म मात्रै जानु के गर्नु,
9 वर्षको रहेछ,
तर ज्ञानै छैन के
अथवा जाउँला नि त भनेर गएर
17 वर्षको थिएँ मै बिहा गर्दा।
है। उहिले त
अनि
हो संसार कर्मको ख्याल छ,
पहिलाको बिहाहरू रमाइलो लाग्छ हौ, माइत राख्ने
हो भाइ।
माइत हो नि
कर्मले गर्दा
अनि बारीको डिलमा अहिलेको पार्टी प्यालेस भन्दा
बसेर खानु
यसरी हुन्छ।
रमाइलो लाग्छ मलाई चाहिँ।
बेहुलीलाई यसरी भात यति दिन बेहुला बेहुला कति धेरै भात।
चुल्लीमा बेहुला बेहुली त
फेरि मलाई टुप्पीबाट खाने भनेर कमलाले सिकाएको थियो। टुप्पीबाट भात खान थालेको, मेरो बुढोले भात खान त खतरा आउँदो रहेछ त भनिदिइहाल्यो, अड्केर झन्डै मरे लाज
हो र।
नभए अहिले पुर्पसे गर्नु
रोकी अनि खाने।
किन त यताबाट खायो भने झर्छ भनेर?
कहाँ पाउँथ्यो र होइन? जेठी
हजुर खोइ टुप्पीबाट खायो भने घर गरी खान्छ भन्छ, हेर्छ है त्यहाँ विचार गर्छ म त्यो के भने
ए त्यस्तो अरे, म त आजै सुने।
आइया कहानीहरू लिएको हे लिएको
है आपा है रमाइलो कहानी। चतुरो दाजु भेट्यो र तपाईँ भेट्यो भने त मेरो उहिलेको कुरा सम्झाइदिनुहुन्छ। अनि मलाई त अनि रमाइलो लाग्छ त्यो बेलाको
त्यही त।
बाबैले थुप्रै बुहारीहरू माग्नु जानुभएको नि, बोरबटी पनि जानुभएको उता माथि अन्तरी भाउजूको।
त्यसो र कर्म भन्ने कुराहरू हरेक किसिमको हुन्छ।
हो आपा।
खानु है भाउजू मधेसको केरा, अस्ति लिएर आएको, तल्ल
ए मधेसको हो, खाने हो नि घरतिरको भन्दा।
कर्ममा छ भने ब्रह्ममा खोजेर हुँदैन।
तल अलिअलि पाक्दैछ जाडोले।
ए
कर्ममा छैन भने बर्मा खोजेर हुँदैन।
हो हो।
कर्म र सबै जुट्नुपर्छ।
के हो टी गरेको बहिनी?
उ त मेथी कानमा नलाई राख्यो भने ओन
ए यो कराको
अब म एउटा कुरा गर्छु मेरै जीवनको।
हो।
म युके मात्रै होइन, युकेबाट म नर्दर्न आइल्यान्ड दुनियाँ घुम्नु मेरो कर्म थियो। झन्डै 2.5 वर्षै, झन्डै 3 वर्ष बसेँ होला युकेमा। त्यो बेला यो हाम्रो भेगको कोही पनि युके पुगेको थिएन।
बाबाको कति वर्ष हो सर्भिस?
अनि
त्यो आमाको त 2 महिनामा 25-25 हजार बुझाउनुपर्छ।
यो आराखा चाहिँ यहाँ यो खानु न दाजु खानु नल
बाजेलाई खानु
20,000 थुप्रै हो
खाने हो।
न, त्यति केही हुँदैन, गाडीले लाने त हो, त्यति चाहिँ के जाडोमा।
नेपालको,
लिबक्से सुसुमा
थोरै होइन त 20,000।
लिबक्से उसो भएदेखि
हुनेको नहुनेको 4 पैसा छैन।
भाउजू बसौँ न त नत्र आज।
अब
बस्छ आमा उहाँ पर आमा र त्यो मसिनो केटाकेटी मात्रै हुन्छ।
हुनु त हो, बुढाबुढी खानै
बाबैको वृद्ध भत्ता पनि थाप्नुहुन्छ होला नि?
तपाईँ
बाबेको र त 9 वर्ष वृद्ध भत्ता त्यो परिचय पत्रले रोकियो भन्ने थियो बाबैको।
परिचय पत्र बिग्रेको छ।
किन
अस्ति त्यहाँ उ गर्दाखेरि नागरिकता र त्यो
पर्छ के र त अनि
मिलेन के तलमाथि भयो,
अब फेरि के रहेछ भने यसको नियम,
आपाको वृद्ध भत्ता आएन?
रोकियो
ए पेन्सन त होइन नि।
त्यो आइडेन्टिटी कार्ड पाउँछ नि त्यो उसको, अब त्यो पाएपछि मात्रै मिलाउ पाउँछ।
वृद्ध भत्ता।
मेरी भाषा तिमीहरू खालि दुःख मात्रै दिन्छौ भने अनि के भन्यो, आयो त्यति।
ए भनेपछि वृद्ध भत्ता पाएकै छैन? ए अचम्मको, यो नेपालको कानुनमा
सेनके सुब्दा मेजर भएर आयो।
हो हो भाइ,
को?
अस्ति मलाई भेट्न आएको थियो न्युजिल्यान्डमा,
यो एउटा सानके देवराजको भाइ क्या।
ए अँ यतै कता हो बस्नुहुन्छ नि उहाँ पनि।
भर्खरको केटा सुब्दा मेजर पेन्सन।
हाम्रो बबी बहिनीको फुल कति राम्रो राम्रो बनाएको इन्डोर प्लान्ट।
के है?
त्यसको नम्बरी रहेछ।
हस् ल नमस्कार। पर्सि
केले भनेको थियो पहिला आउँदा क्या सोधेँ,
होइन, स्यानको दाजु ऊ पेन्सन आएकोहरू?
आउँदा कति थापिस् भने ए बाबै भन्यो त्यसले।
आउनु है बस्ने चिया लिएर।
त्यसको नम्बरीले भन्यो थोरै हो त, 1 करोड 60 लाख अरे फाल्टो
सब्सक्राइब गर्नु भएको छ भने सधैँ आउँछ त्यहाँ सब्सक्राइब गर्नु।
गर्छु, गरेको छु,
भन्थ्यो। अनि अब यहाँ
स्यानको दाजु आएको हो पेन्सन?
आएको रहेछ हौ।
काँडाघारीमा घर बनाउने भन्थ्यो,
ए
पो आएको?
यहाँ जग्गा लिएको छ नि,
ए अँ
लिएको छ, लिएको छ।
घर कहाँ? घर यतै बनाएको छ क्या हो?
होइन होइन यतै बस्दैछौँ, जग्गा चाहिँ किन्नु
त्यो पालि पुरा पेन्सन आएको
घर अहिले
भएको अरे।
रहेछ।
बनाउँदैछ कि
ए घर थालिसक्यो?
पेन्सन निस्क्यो।
अनि
होला कि भन्छु।
ए
कुन ठाउँमा?
ऊ मुलपानी हेर,
कप्पन।
म त
मुलपानी।
ए मुलपानी कप्पन
राम्रो चिनिनँ पनि।
कहाँ हो
भन्ने जस्तो लाग्थ्यो
अनि
मुलपानी भनेको कता हो?
अब दाजुभाइलाई उमा बोलाउला नि भाउजू।
सेन्के क्या सेन्के बाबै भनेर ढोग।
घर पूजामा।
अँ
ए
होइन, स्यानको दाजुको त उहाँ गाईघाटमा पनि छ नि घर।
गाईघाटमा छ रहेछ। अस्ति हामी एकछिन पसेर आएको, मजाको
अलि बिमारी बिमारी रक्सी लिएर रक्त आएको थियो,
ए हो,
बनाएको रहेछ, दुई तले रहेछ।
कस्तो काम गर्छ।
दुई तल्ले।
अर्जुन नाना छ,
गाईघाटको घरमा चाहिँ ठुलो बहिनी बस्नुहुन्छ भने
अर्जुन नाना।
अनि हाम्रो
पैसा कमाउने खालको छ कि
फकुहरू ककाले पनि खायो यिनीहरूको।
ओ अर्जुन नाना पनि तपाईँको बहिनी?
बहिनी त हो त नि
ए
र
नन्द।
तर नै बेलटारमा
बिजी त एकचोटि
अस्ति पनि
कतिको टाढो तपाईँ
जेठा नै
निकै टाढै होला नि भोटेपुल।
पानकुमारी बहिनी र तपाईँको घर?
म एकचोटि धरान भाडामा बस्दा मात्रै नाना पनि एकचोटि गएको।
अब हिँड्नु पर्दा त निकै नै लाग्छ अब, तर गाडीमा
के
ऊ पानकुमारी बहिनी र हाम्रो पूजा बहिनीको घर कतिको टाढो?
अस्ति बल्ल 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 टाढै होला नि भोटेपुल र
गाडीमा कति भाडा भनेको?
गाडीमा होइन, टेम्पूमा, टेम्पूतिर, टेम्पू
टेम्पूमा कति भाडा?
20-25 रुपियाँ।
सफारीतिर होइन नि। अब रिजर्भ नि उमा छैन कि त्यस्तो लोकल उमा छैन,
ए रिजर्भ,
ए लोकल छैन, रिजर्भै गरेर हिँड्नुपर्छ।
रिजर्भ गरेर हिँड्नु जाँदा पनि
ए
त्यसो भए 200-300 नै होला।
कसो अरे
हाम्रो पूजा र पानकुमारी बहिनीको घर कतिको टाढो धरानमा भनेको क्या आपा?
150 जस्तै पर्छ हौ।
के थाहा हाम्रो बुबाइलाई।
कुन त कति टाढो छ
उहाँहरूलाई सोध, त्यही
बिचरा
पानकुमारीको त उहाँ नै अजम्बर चोक,
सोध, उहाँलाई सोध्दैछु।
अझ
त्यो तलदेखि अजम्बर चोक भनेको त्यही
अनि उहाँ हाम्रो पूजाको कहाँ हो? त्यही भएर
कुन त यिनीहरू कता कता
त्यही भनेको, त्यही वरिपरि नै हो। तर कति कति स्कुटीमा कति 10 मिनटमा पुगिन्छ
निकै टाढो टाढो होला।
बेसी होला 10 मिनट त, कम्तीमा पनि 15-20 मिनट त लाग्छ होला, किनभने जाम हुन्छ।
धामीको छोराले कहाँ घर बनायो?
20-25 मिनट लाग्छ
सुब्दार भयो नि त्यो त।
होइन, जाम नभई जाँदा।
त्यति नै लाग्छ होला, निकै टाढो पो त
अँ।
ओ
ए भनेपछि
भोटेपुल
केटा अरे
निकै परै रहेछ हौ।
गोपाल
पर रेलवे
जाम नभए हाम्रो सरासरी हिँड्यो भने
गोपालले
धरानमा, धरानमा,
हाम्रो घरदेखि एयरपोर्ट 20 मिनटको बाटो रहेछ
र त कहाँ घर बनायो?
त्यस्तै होला,
धरानमा त्यो अगमको छोरा छ नि,
एयरपोर्ट जति नै टाढो रहेछ, कोटेश्वर जति, हाम्रो घरदेखि कोटेश्वर
त्यस्तै त्यस्तै होला हौ।
भोटेपुल, भोटेपुल
जति रहेछ।
यहाँबाट ठ्याक्कै जति चाहिँ पर्छ होला
हो।
भोटे पुल
नाना
हो, त्यति
के अरे हाम्रो अगमको छोराहरू त्यता बनाएको छ नि त भोटे पुलतिर।
ए माथि।
हिँड्दै भए त एक घन्टा त क्रस होला है।
हो त्यतिहरू नजिक त्यो अरे।
धेर लाग्छ नि
ए हाम्रो
धेर धेर
हिँड्दै त।
चन्दुको घर त्यो।
घन्टाभन्दा धेर हो।
चन्दुको घर अनि हाम्रो भविन्द्रको छोरा भविन्द्रको
हिँड्दै त अब म देख्छु फेरि पाइ सर्दैन नि त, मेरो सर्दैन सम्म हुन्छ।
ओ हाम्रो
गोपालको अनि त्यहाँको अगमको
एकचोटि अब आएँ भने चाहिँ म गोपालहरूकोतिर
मदन मेपाको छोरी त्यो ऊ।
को
तपाईँकोतिर चाहिँ आउँछु ल।
अनि दुई बहिनी छैन त।
आऊ है, आउँदाखेरि त्यो
तर कहिले हो
ए त्यो हाम्रै के अरे
कन्ट्याक्ट गरेर कन्ट्याक्ट गरेर।
जानु त म अब यो माघ
अनि ठुली र
मावलीले लग्यो क्या,
दसैँमा जान्छु र आपाको पूजा
ऊ
कार्तिकेको
गर्नुलाई।
लिम्दे।
ए आउला त्यता आउँदाखेरि कन्ट्याक्ट गर्नु होइन।
जय भन्नु हुँदैन, हाम्रो त सानो हो, हामी त बुढो मावली भन्थ्यो कि।
अनि त्यहाँदेखि
कसलाई?
एक्लै
के अरे?
त्यो लिम्देको बुढो त अनि
छोडेर हिँड्नुपर्छ नाना,
ए
फरै छैन, के अरे कुरो छैन
अनि के नाम
नानीहरूले के के छ गरिहाल्छ नि,
साइस।
जेम्पाको छोरी त हो त्यसको साथ।
तर छोरीको नानीहरू काम लाग्दो रहेछ है।
अरे
ओ
त्यो
डर लाग्छ यसरी स्कुटी ल।
पूर्व भन्नु
लु अब लाग्यौँ आपा, अब बस्दै गर्नु, भोलि पर्सि आउँछौँ भेट्नु है आपा, भोलि पर्सि आउँछौँ फेरि भेट्नलाई।
म त लाज लाग्छ र भन्दिनँ।
लौ लाज के को लाज नि, लु गयौँ।
ए कहिले जाने हो भन्छ दर्ता भन कता भन्छु।
अब जाँदैछु, अब जाँदैछु
ल गयौँ आपा अब है।
ल ल।
हस् हस्, बेलटारको केरा बोकेर हिँड्यौँ
भन्नुपर्छ।
भाउजू चाहिँ सुन्तला खाँदै जानु नि त।
हामी यहाँ। त मैले लिएको मै खान्छु, तपाईँ खानु न। हाम्रो उहाँ घरमा कति छ टिपेर खान्छौँ। लु हिँड्नु,
तपाईँहरूकोमा साह्रै धेर फलेको
यसपालि त टन्नै छ सुन्तला।
लामकाइली
आउनु है, झर्नु है छिटो, लु है जाऊँ। राम राम राम, ढिलो भयो, निकै टाढो पो छ त हौ।
पुगिन्छ भाउजू।
यहाँ चाहिँ तपाईँहरू बस्नुहुन्छ यहाँ होइन, तल चाहिँ भाडामा है। अनि
यहाँ एउटा कोठा म चलाउँछु, यो दुईवटा कोठा भाडामा लाग्छु तल।
ए हो, ए यहाँ त बबी बहिनीको घर यो, अनि यहाँ भान्जे बुहारी। अब हिँड्यौँ भान्जे बुहारीको घरतिर। यतातिर अरे कता हो, नजिकै हो कि टाढो हो कि? नजिकै हो भान्जे? ए रात पर झमकै, हामी कहिले घर पुग्नु? गफ गयो नि त हाम्रो। राम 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 राम, घडीसडी हेर्नु नि। यहीँदेखि म सिधा एकदम राइट बाटो मैले समाएको रहेछु क्या अघि, तर हामी यहाँदेखि कटेर उभै गयौँ।
यहाँदेखि यति नजिक यहीँ रहेछ त नि।
राइट भने यहीँ सोधेको मैले यहाँ बहिनीहरूलाई होइन, यो घर उ त्यो घर यता बाटो निस्किन्छ भनेर सोधेँ, भरे यहाँदेखि राइट बाटै लिएको रहेछु नि मैले, ट्याक्कै यहीँबाट हुलेको। अनि दाइले कराएर मलाई चाहिँ उधारो बाटो छुटो भन्नुहुन्छ। झमक्कै खोसैतिरको भीषणको मम्मीको घर, म बहिनीको घर रहेछ यो चाहिँ। दामीको घर ठुलो बनाइसक्नु भएको रहेछ, अब सर्न बाँकी, अब घर पैँचो गर्नु बाँकी, घर पैँचो गरेर सर्ने। ए बाटो इन्डिङ हो बहिनी यहाँ? घर त ए कत्रा ठुलो। यहाँ त नयाँ नयाँ तिनवटा घर, दुईवटा त एकैचोटि बनिँदै गरेको जस्तै रहेछ यो र यो त टाँसिएर।
यो यिनीहरू
ना ल बहिनीको घर पसिँदैछ अब लिम्दे। अझै कुन बहिनी पो? हाँ छालीमा बहिनीको घर पसिँदैछ। भीषण भान्जाको घर। न घर छिरिम। ए कति राम्रो छ लु यताबाट माथि, यो तल्लो फ्लाइटलाई।
अझै बाँकी नै छ नि बत्तीहरू।
आमामा ए दामी रहेछ रुम, दुईटा बेडरुम बडा बडा, toilet bathroom, kitchen hall, dining hall एउटै ठुलो न ठुलो है। दुईटा बेडरुम अनि यता सिटिङ रुम किचन एउटै। दामी रहेछ हाम्रो बहिनीहरूको भान्जा भान्जीको घरहरू। माथिल्लो फ्लाइट हेर्नु जाँदैछौँ।
अहिलेको जमाना अनुसार यता कोठा बनाउँछ
भित्ता भित्ता हिँड्नुहोस् है, भरङ लाग्नु बाँकी नै छ।
बार लाउनु। ए यहाँ यस्तो राम्रो कौसी, कौसीबाट स्वाट्टै भित्र। यहाँ त डिजाइन त खतरा रहेछ त, बादल
बादल चराहरू
बादल बेड पनि तयार भइसकेको रहेछ।
भर्खर
यता
हजुर बाँकी नै
सकिएछ सबै, कति राम्रो भएछ लु।
अलि
ओ हाम्रो भान्जा भान्जीको घर, बहिनीको घर त्यो त बिच ए बाहिरै रहेछ होइन त। किचनको उसमा पाइपहरू चाहिँ त्यहाँ भएछ, टोइलेटको सोइलेटको सबै त्यहाँ। टोइलेटको होइन त यो पाइपहरू। ए भ्याकुमको पो बनाउनु भएको? ए
यहाँ मैले एउटा कुरा चाहिँ।
ल साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो साथीहरू, युट्युब फ्यामिलीहरू है। सबजना मेरो देश विदेशमा बस्ने छोराछोरीहरू सबैजनालाई धेरै धेरै सम्झना, साथै मेरो भिडियो हेरिदिएकोमा धन्यवाद।